राजतन्त्र र हिन्दू राष्ट्र फर्काउने एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका थुप्रै पुरुष नेताहरूको भिडमा एउटी सुन्दर नेत्री जसले सबैको ध्यान तानिरहेकी छिन्। उनी हुन् खुशबु ओली। उनको सुन्दरता मात्र होइन, विचार, वाक्पटुता, निर्भीकता र जनसम्पर्क क्षमताले राप्रपामा उनको उचाइ बढेको छ। पछिल्ला समयमा राजसंस्था पुनर्स्थापनाका लागि भइरहेको आन्दोलनमा उनको सक्रियता चर्को छ। आज हामी उनै सुन्दरी नेत्री खुशबु ओलीको राजनीतिक करियरबारे जानकारी दिँदैछौँ। खुशबु ओलीको जन्म सन् 1990मा भएको हो। उनको जन्मस्थान झापाको सुरुङ्गा हो, जुन नेपालको पूर्वी भागमा अवस्थित छ। उनको प्रारम्भिक जीवन झापामै बितेको थियो। सन् 2000मा काठमाडौँ जेसिसद्वारा आयोजित प्रतियोगितामा 10 वर्षीय ओलीले लिटिल लेडी उपाधि जितेकी थिइन्। त्यस्तै सन् 2006मा 16 वर्षको उमेरमा उनले मिस टिनको ताज लगाएकी थिइन्। ओलीले बेलायतको अक्सफोर्ड विद्यालयबाट मास्टर्स समेत गरेकी छिन्। गुण्डा नाइकेसँगको प्रेम सम्बन्ध। मोडलिङमा रमाइरहेकी बेला उनी गुण्डा नाइके दिनेश अधिकारी चरीसँग प्रेममा परिन्। खुशबु ओली र दिनेश अधिकारी चरी बीचको प्रेम सम्बन्ध सन् 2014मा चरीको प्रहरी इन्काउन्टरमा मृत्यु भएपछि सार्वजनिक रूपमा चर्चामा आयो। खुशबु ओलीले चरीसँगको सम्बन्धलाई पारिवारिक र गहिरो बताउँदै उनीहरू विवाहको तयारीमा रहेको खुलासा गरेकी थिइन्। उनको भनाइअनुसार चरी अपराधको दुनियाँबाट बाहिर निस्कने प्रयासमा थिए, समाज सेवामा संलग्न हुन चाहन्थे। तर चरीको प्रहरी इन्काउन्टरमा हत्या भएपछि उनी बेलायत भासिएकी थिइन्। राजनीतिक जीवनी। बेलायतबाट फर्केर उनी राजनीतिमा सक्रिय भएकी हुन्। खुशबुले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नजिकको सम्बन्ध राख्थिन् र उनलाई बा भनेर सम्बोधन गर्थिन्। तर 2079 सालमा उनका बुबा श्याम सुन्दरले झापाको कन्काई नगरपालिकाको मेयरको टिकट नपाएपछि उनीहरू एमालेबाट निराश भए। त्यही जोकमा उनी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा सामेल भइन् र पार्टीको केन्द्रीय सदस्य तथा प्रशिक्षण विभागको उपप्रमुख समेत बनिन्। राप्रपामा उनको प्रभाव बढ्दै गयो। उनले पार्टीको बुथ सुरक्षित जित सुनिश्चित तालिम कार्यक्रम चलाएकी थिइन्, जसले गर्दा उनी पार्टीभित्र चर्चित बन्न सफल भइन्। अहिले उनी राजावादी आन्दोलनमा एक होनहार योद्धा भएकी छिन्। उनको मान्यता छ कि नेपालमा गणतन्त्र स्थापना भएपछि युवा श्रम र पुँजी पलायन बढेको छ, त्यसको विकल्पमा राजतन्त्र फर्काउनुपर्छ। उनले सन् 2016मा लन्डनमा रहेका व्यवसायी सन्तोष कार्कीसँग विवाह गरेकी थिइन्। विवाह काठमाडौँको याक एन्ड यति होटलमा सम्पन्न भएको थियो। हाल उनीहरूको दुईटा छोरी समेत रहेका छन्।